शङ्ख नि बजाउनु भएको थियो नि।
त्यो त त्यही बजाइदिए हुनाले त गयो त यो।
फाली छोड्नु भएन यो सरकार सत्ता।
फाल्यो, यसपालि फाल्या लुत्तोले काम, लुत्तो फाल्या काम गरो। शेरचन्द ओली जनताको बोली लुत्तो लैजा हो। ए शेरचन्द ओली जनताको बोली लुतो लैजा हो। व्यथिति अत्याचार भ्रष्टाचार नारायण टार बालुवा टार खुमल टार लुतो लैजा हो। कान नभए हुन् पशुपतिनाथ, पशुपतिनाथ कान नभए हुन्। अर्को नमस्कार गरेर भन्छु, हे प्रभु पशुपतिनाथ, यिनलाई सद्बुद्धि दिँदै नदेऊ, यिनलाई कुबुद्धि मात्रै भरिदेऊ, कुबुद्धि मात्रै उल्टो उल्टो काम गर्न लगाइदिनुहोस् प्रभु, नत्र यी जनता मरे होइन। यी चारवटा सन्तानले सुख पाएर धेरैवटा सन्तानले दुःख पाए, त्यसकारण यी सुख पाउनेलाई कुबुद्धि दिई दुःख पाउनेको उद्धार गरिदेऊ प्रभु भनेर बोलेका थिएँ। ए पशुपतिनाथको कान रहन्छ, कान रहन्छ, ठ्याक्कै सुने कुबुद्धि मात्रै दिए त फेसबुक बन्द नगरे भए नजानी, अहिले दिन राजीनामा दिया भए नजानी, तेरेलाई जिम्मा लगाइदिया भए खुरुक्क खान पाउने, संविधान संशोधन गरिदिएको भए जनता नरिसाउने, त्यो आइतबारलाई लिएर गएर अनावश्यक त करोड करोड धरोटी राखेर जेलमा लिएर गएर नजाइदिया भए फेरि अर्को किसिमको मान्छे नरिसाउने, आइतबारे बाहिर राखेको भए आफै सिद्धिने रहेछ। त्यसलाई अस्तिको आन्दोलन दोष लाउने होइन, अमरेश कुमारले सिङ्गो घर भाडामा लिएर नोटै नोटको चाङ राखेको छ भन्ने कुरो थाहा भएन। 12 बाई 10 को कोठा छ नि, त्यो कोठामा 8 अरब 70 करोड रुपियाँ पैसा अटाउँदो रहेछ।
देउबा निवासमा त्यति पैसा जल्यो।
32 अरब नेपाली पैसा, 30 अरब, अनि विदेशी पैसा 50 करोड डलर, जम्मा 1 खरब।
ओ my God.
के को माया गर्ने, डढ्या पैसा के को गर्ने, फट अब सिद्धो डढो।
होइन अब यो
30 अरब रुपियाँ पैसा राजस्व खातामा झन्डै अब 2 खरब जति आउने भयो, त्यति हो। मलाई खुसी लागेकै त्यही हो क्या, 2 खरब राजस्व भ्रष्टाचारीको कालोधन राष्ट्र बैङ्कभित्र कसैले थाहा नपाइकन लसुक्क छिरो यार, लसुक्क छिरो, क्या मजाले छिरो। अब 3 महिनाभित्र होइन अब नरन सरण गरेर निकाल्नुपर्छ। दुर्गा प्रसाईले आन्दोलन गर्न आएका दिन त्यो लेखनदास छ नि एउटा त्यति बेलाको गृहमन्त्री, न्यून भिजिबिलिटी लेखनदास, त्यो लेखनदासले गएर गोली ठोकेर त्यो महर्जन भाइलाई नमार्या भए यसलाई त्यो मार्ने बुद्धि लाग्यो नि त, यसलाई लड्दै गएर जडीबुटी जलो, पुलिसले नलखट्या भए जनताले नचाहिँदो गर्दो रहेछ, नचाहिँदो गर्ने रहेछ।
दमन पश्चात त जाग्ने रहेछ नि।
बानेश्वरमा कन्फरेन्स हल फुटाउनु लागेका दिन प्रहरी जति जम्मै कन्फरेन्स हलभित्र गएर कुरेर बस्या, सडकमा एकजना नै थिएन कर्फ्यू लाग्दाखेरि। अनि ल भन्नुहोस् मलाई, त्यो जनताले ठाउँको ठाउँ 19 जना त ती मरेका थिए नि त, मैले थु थु गरेर थुकिया दिनँ अहिले दिन हो त्यो खाएको त्यो मान्छे लडेको सिभिल हस्पिटलमा राख्ने ठाउँ नभएको हजारौँ मान्छेको सोतर बनाएको होइन।
त्यो त काँधमा किताब बोकेर छातीमा गोली खायो नि बच्चाहरूले, जेनजीहरूले।
त्यो सोतर बनाउँदाखेरि त्यो आन्दोलनकारीले दुर्गा प्रसाईको आन्दोलनमा बाने के तिनकुनेदेखि लखट्दै लिएर गएको कति ठाउँमा आगो बाले। जेनजीको आन्दोलनमा प्रहरीभित्र जाकिएर प्रहरीले नलखेटे पछाडि कहाँनिर चाहिँ भौतिक क्षति गरायो ल भन्नुहोस् मलाई। क्षति भएको थियो? कहीँ आगजनी भएको थियो? टायर बालेको थियो? भोलिपल्ट बच्चाको त्यो खिचिएका फोटा देखे पछाडि सहन नसकेर अनि त्यस पछाडि गएर अनि हो रावण राजको अन्त्य भयो भकानीहरू त्यही होइन, त्यो सन्तानद्रोहीहरूको सन्तानको रगत देखे पछाडि त्यो पीडाले अनि यो जल्या।
मुटु भक्कानियो नि ती लासहरू देख्दा बच्चाहरूको।
त्यही भएर मैले भनेको यो क्षति केही पनि होइन यिनलाई फाल्नुमा को तुलनामा। क्षति मात्रै हिसाब गरे अरबौँको क्षति छ, खरबौँको होइन क्षति हिसाब गरौँ भने यिनको घरा भएको पैसा र यिनले गरे मस्तीलाई हेर्ने हो भने यो केही पनि होइन।
खरबौँको छ।
मैले त अचम्म लागिरहेछ मलाई त्यो शरणार्थी राणा भन्ने मान्छे
एउटा महँगो रक्सीको पनि कुरा निकाल्नु भएको थियो।
होइन हनिमुन घुम्न गयो जस्तो देशको कामको रिपोर्ट छैन।
हनिमुन मनाउन गएको हो कि के हो भने जस्तो भयो हामीलाई राज्य दोहन गर्दै। रक्सी जम्मा अन्तशुल्क भ्याट काहीँ काहीँ नजोडिकन 93,000 युरो अर्थात्
1 करोड होला,
1 करोड 49 लाख पर्छ।
1 करोड 49 लाखको
49 लाख अन्तशुल्क भ्याट नेपालको जोड्ने भनेदेखि त 3 करोड पुग्छ।
त्यो
तर त सामान्य हो नि, फेरि
क्वार्टर कि फुल रहेछ त्यो,
फुल हो त्यति पैसा 1 करोड।
एक फुललाई 1 करोड।
दुई भाइ बसेर खान थाल्यो भने 1 घन्टा 2 करोड जाम। आफ्नो पार्टीको टिकट आफै किन्ने, त्यो भाउजूलाई बुझाउने सांसद हुँदा। अनि त्यस पछाडि गएर नियुक्ति हुँदाखेरि 100 करोडसम्म पैसा तिरेर गभर्नर हुने, 200 करोड रुपियाँ पैसा 200 करोड रुपियाँ तिरेर धितोपत्र बोर्डको अध्यक्ष हुने, भिजिट भिसामा जनता बेचेर दिनको 10 लाख कमाउने।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति अर्थविद बोधराज नेउपाने हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदम
होइन, यो जेनजी आन्दोलन पश्चात निकै उत्साहित हुनुहुन्छ, यो एक्स जेनजी भएर पनि के हो यसको रहस्य बोधराज सर?
होइन, म शेरचन्द ओलीलाई राज्य सत्ताबाट फाल्नुपर्छ भनेर होइन 4-5 वर्षदेखि नै लागेको। यिनीहरूका कर्तुतहरू थाहा थियो, यिनीहरूको गतिविधिहरू बुझिया थियो र यी रहेसम्म नेपाली जनताले सुख पाउँदैन भन्ने कुरा थाहा थियो। त्यो भएर म आजभन्दा 5-6 वर्ष अगाडिदेखि नै प्लेटफर्म नपाएको, पाए पछाडि मैले छोडेको छैन।
तर रमाइलो लागिरहेछ होइन पछिल्लो समय?
होइन, जुन चिजले अप्ठ्यारो परेको थियो त्यो अपरेसन गरेर निकाल्न पाएपछि त्योभन्दा खुसियाली अरू केही पनि हुँदैन। उपचार गर्न जाँदाखेरि खर्च लाग्यो डाक्टरको, अपरेसन चार्ज लाग्यो, औषधि लाग्यो होइन, अनि त्यस पछाडि गएर हस्पिटल चार्ज लाग्यो भनेर अनि त्यो जम्मै तिरेर उपचार सफल हो, अपरेसन सफल भए पछाडि नि खुसी नभए कहिले हुने?
जुन जुन नेताका नाम राख्नु भएको थियो, न्वारन गर्नुभएको थियो, सबैको घर जले, पैसा जलो, सुन चाँदी जलो होइन?
चलो अझ अर्को थप्नुपर्छ। अब मलाई राम्रो आउँदैन लोकगीत, कसलाई आउँछ तपाईँहरूले गीत बनाउनु पर्यो। पछि यिनलाई कानुनले छुँदैन, आजभोलि नथुनी हुँदैन भनेर लयमा
कसलाई थुन्नु पर्यो त अब आजभोलि?
शेरचन्द ओली यी नाक देखाएर यी सडकका यी कुकुर रेबिज लागेको कुकुरहरू फेरि सडकमा निस्किन थाले। अब यताउति टेलिफोनतिर देखा पर्न थाले यिनीहरू। कोभिड सरे, कोभिड त बरु छेउमा आउँदाखेरि 10 हात परले सर्थ्यो, मोबाइलबाटै सर्छ यिनीहरूको रेबिज।
खुकुरी बोकेर हिँड्नेसम्मका धम्की दिइसके, चट्टै काट्छु भनेर। अब त काङ्ग्रेस एमाले माओवादीहरू जागे होइन फेरि जेनजीलाई तल आउन।
कसले यिनले कहाँबाट जाने नि? यिनीहरूले त आफू बाँच्न निम्ति एकीकृत भएका, आफू बाँच्नलाई भएका हुन्। त्यही भएर भने नि मैले पछि यिनलाई कानुनले छुँदैन, लाठो लिएर ननिस्की हुँदैन, पछि आएर कानुनले छुँदैन, आजै यिनलाई नथुनी हुँदैन,
सक्छ त अन्तरिम सरकारले, सुशीला कार्कीको नेतृत्वले पक्र
गर्नु पर्दैन हो। दबाबको लागि यो गीत गाउनु पर्यो। अब जनताले गीत गाइहाल्नु पर्छ। कहाँबाट छुन्छ यिनीहरूलाई भोलि गएर? यिनीहरूलाई हेग लानुपर्छ, हेग। यहाँबाट जथाभावी भयो भने विदेशमा भएका साथीभाइहरूले यिनै फुटेज हेरेर घरमा नोट जलाएको त्यो देखेर करप्टेडको नाममा देशमा ऊ छैन यो व्हाइट बडी देउबालाई होइन, मानव नरसंहार गरेको अभियोगमा कर्तव्य ज्यानमा खड्गेगिरीलाई अर्को नोटै पहिला ज्यान मारेर आफूले निजी पैसा कमाएकोमा त्यो नानीबाउ दाहाललाई
प्रचण्डलाई।
अनि लगायत यसमा इन्ट्रेस्टेड व्यक्तिहरूलाई म आफूले पनि होइन जे गर्नुपर्छ मैले सके म गर्छु। यसको बारेमा जान्ने मेरो देश विदेशमा भएको साथीभाइहरूले त्यो सहयोग गर्नुहोस् र सुशीला श्रीमानले पनि नेपाल सरकारबाट सिफारिस गर्नुपर्छ भने यिनलाई प्यारालल्ली मुद्दा हाल्नुपर्छ। अहिले प्यारालल्ली यहाँ झ्याप्प समातेर झाँकिहाल्ने राखिहाल्ने यिनीहरूलाई, अनि उतापट्टि नि कन्टिन्यू चल्ने गरी राख्नुपर्छ यिनीहरूलाई, नत्र बर्बाद पार्छ।
बालेनका यहाँ सुन्नुहोस् न, बालेनको इच्छा।
हुन त मलाई थाहा छ, मलाई विश्वास छ, बालेनका त्यो ओमप्रकाश छन्, बालेनलाई स्ट्याटसको याद दिलाउँछु म होइन। बा कुनै दिन साँच्चीकै स्वतन्त्र आउला र जाग्ला नि, थियो होइन स्ट्याटस?
यो समय गिरिबन्धु चियाको हो पनि त भनेका थिए नि, बिहान बिहानै लेखेर होइन?
हो गिरिबन्धुमा 10,000 करोड रुपियाँ पैसाको सेटिङ मिलाएर ती बैना लिएका मान्छेहरूलाई सोही जग्गा मिलाइदिन्छु भन्नुभएको रहेछ। एक दिन सत्तामा साँच्चीकै स्वतन्त्र आयो भनेदेखि तिमीलाई जेलै जाग्छ भनेर भनेको थियो नि। जेल जाग्न पर्याप्त प्रमाण पुग्यो, ठोकौँ, यिनलाई राख्नु हुँदैन,
कराब ज्याप पार्ने जेल।
जाइदिइहाल्ने जाइदिइहाल्ने जाइदिइहाल्ने, यिनलाई मार्नु हुँदैन, पाल्नुपर्छ पाल्नुपर्छ पाल्नुपर्छ।
के गर्नुपर्छ त बोधराज सर? मिठो मिठो खाना दिने, भत्ता दिने हो।
मिठो त के मिठो नि, यिनीहरूलाई त 40 किलो 40 लिटर पानीमा 1 किलो दाल हालेर होइन, नुन र बेसार चट्ट मिलाएर जम्बाक्लो दाल खुवाउनुपर्छ यिनीहरूलाई।
त्यसरी हेप्न मिल्छ र पूर्व प्रधानमन्त्री, देशको अभिभावकहरू, बापुस्ताहरू।
अनि तपाईँलाई के गरेर राखिदियो त घर भयो त जनताले, जनता हाता नाच्न पर्ने नोट जति लिएर गएर घर लिएर गएर थन्काउनेले तपाईँलाई के चाहिँ उच्च सम्मान दिएको थियो र यिनलाई तपाईँले हेर्न नपर्ने?
पैसो पनि कति राखेर रहेछ है, तल पैसो माथि पैसो।
32 खरब रुपियाँ पैसा हुन्थ्यो, विदेशी डलर भएर 1 खरब रुपियाँ पैसा। नानीबाबु दाहाल कहाँ 25 देखि 30 अरब रुपियाँ जलेको
25 देखि 30 अर्ब।
अर्ब मात्रै।
ओहो। अनि आर्जु राणा त मेरो छोरो गरिब छ, के गरी खान्छ भन्नुहुन्थ्यो नि।
ए त तपाईँलाई थाहा छैन, मैले सपना देखाएँ होइन अस्ति नै, मैले सपना भनिदिएको थियो नि त।
अह अह
मलाई सपनामा आएर सपनासँगै गएछौँ हामी
उहुँ,
होइन। अनि त्यहाँ हामी तराईतिर एउटा साथीको बिहामा गएको रहेछ, त्यहाँबाट भागौँ भागौँ भनेर भाग्या होइन।
उहुँ,
सिङ्गापुर जाने भनेर सतीशलाल कहाँ गएर बस्ने भन्ने प्लान भयो।
उहुँ,
अनि त्यस पछाडि इन्डियामा पुगिसके पछाडि अब प्लेनको त रुट मिलाउनु पऱ्यो नि त, तलबाट यता आएर उठ्ने कुरो भएन।
उहुँ, उहुँ,
हामी त्यही तराईबाट उतै लाग्यौँ, पटनातिर लाग्यौँ। पटनाबाट गए पछाडि दिल्लीबाट मात्रै आजलाई फ्लाइट छ भने पछाडि दिल्ली गयो, भोलिलाई फ्लाइट छ भनेपछि टिकट त्यस पछाडि पाइयो।
उहुँ,
दिल्ली गए पछाडि राति कहाँ बस्ने भने अनि त्यहाँ गइसके पछाडि एकजना विद्वान इन्डियाको होइन
उहुँ,
त्यो ठुलै नेताको घरमा गएर बसियो।
उहुँ,
त्यहाँ गए पछाडि त्यो नेताले अर्को उपदेश दियो हामीलाई, अब नेपाल जानु, यो दुईजना पत्रकारहरू बोलाउनु, अन्तर्वार्ता दिनु, अन्तर्वार्तामा छोराको कसम खाइदिनु, मैले घुस खाएको छैन भनिदिनु भनेर भनिदियो। उसले सिकाइदियो हिन्दीबाट।
उहुँ, उहुँ,
अनि हस् भनेर आएको।
उहुँ,
अनि आएर अब आए पछाडि अनि फेरि छोरा कसम खाए पछाडि यत्रो पैसा खाएको छ, मेरो छोरालाई केही भयो भने के गर्ने नि भनेर सोधिन् होइन शरणार्थी राणाले।
उहुँ, उहुँ,
ए धर्मको कुरामा केही थाहा छैन, कति लाटी भनेर भन्यो।
उहुँ,
किन लाटी भने पहिला क्षमा पूजा लाउनलाई बाहुन बोलाएन, अनि गएर पत्रकारलाई दिएर होइन मेरो छोराको कसम मैले 1 रुपियाँ नै खाएको छैन भन्नु, अनि फर्केर आएर नुहाइधुवाइ गरेर अनि बाहुनलाई बोलाएर पूजा लाएर क्षमा पूजा लाउनु।
उहुँ, उहुँ, उहुँ,
अब कसम खाइयो, खाएको कसमको क्षमा पूजा लाइयो, फरफारक।
उहुँ। यहाँ काठ महँगो भएर मलेसियाबाट झिकाइयो, घर बनाइयो होइन?
त्यो गाफै नगर्नु, त्यस्ता त्यो पाग्रे गफ नगर्नु।
अहँ, उहुँ,
सपनाको कुरो गर्दैछु म यहाँ, त्यस्तो सपना देखे मान्छे म।
उहुँ।
त्यो त त्यही बजाइदियो हुनाले त गयो त यो
फाली छोड्नु भएन यो सरकार सत्ता।
फालियो। यसपालि फाल्या लुत्तोले काम, लुत्तो फाल्या काम गरो। जनताको बोली शेरचन्द ओली होइन, अत्याचार भ्रष्टाचार, खुम्बलटार बालुवाटार
उहुँ, उहुँ,
होइन नारायणटार लुतो लैजा हो भनेर शङ्ख फुकेर भनेको भगवान्ले सुने सुने सुने, सद्बुद्धि यिनीहरूलाई दिएनन्, कुबुद्धि नै कुबुद्धि हाल्दै गयो।
उहुँ। होइन, 32वटा दाँत छ तपाईँको।
मलाई त्यो मैले गर्ने गरेको छैन, मैले भनेको कुरो मिलो भनेर मलाई ज्योतिष हात हेराउन आयो भने मान्छे आयो भने बेकार 100 जनाले हेऱ्यो भने 1 लाख हुन्छ, अहिले हुँदैन, म गर्दैन, मलाई चाहिँदैन।
अहँ। होइन, यो जेनजी आन्दोलन सही हो बोधराज सर?
जेनजीले के आन्दोलन गर्यो?
उहुँ,
जेनजीलाई दोष नलाउनु हो, जेनजीलाई जिम्मा लाउने हो देश।
उहुँ, उहुँ,
जेनजीलाई अस्तिको आन्दोलन दोष लाउने होइन। बिचरा तिनीहरू पासवर्ड माग्न आएका वाइफाईको,
अहँ। संसद भवन अगाडि होइन?
उनीहरू जनतासँग सरकारसँग वाइफाईको पासवर्ड माग्न आएका
अहँ,
अधिकांश।
उहुँ,
अनि ओरिजिनल जेनजीले देशको व्यथितिको पनि मुद्दा बनाएका, शान्तिपूर्ण तरिकाले आएर र्याली देखाएर वाइफाईको पासवर्ड मागेर जाने, पासवर्ड बाँड्दैछ अरे भने पछाडि जम्मै आइदिए, बर्बाद भइदियो, घुमेको घुमै घुमेको घुमै भइदियो।
उहुँ, उहुँ। यो सफलतालाई कसरी लिनु भएको छ त?
यो त आवश्यकता हो, समय आएको हो।
उहुँ, उहुँ,
यो सफलता त नेपाली जनताको दुःखका दिन सिद्धिया हो। 25 वर्ष अगाडि आइयो यहाँ, 2050मा पुगियो। अब हेर्नु यहाँ, अब कस्तो हुन्छ अब
ए भन्नाले हामी अझ नेपाल चाहिँ अगाडि बढिसक्यो।
25 वर्षले माथि।
कसरी बोधराज सर खुलाइदिनुहोस् त।
अब हेर्नुहोस् त्यहाँ, अब नयाँ नाराका साथ आउँदैछ अर्थ मन्त्रालयबाट। करोड मास्तिरको गाडी किन्न पाइँदैन, लाखको 6 डिजिटभन्दा मास्तिरको सवारी साधन किनिँदैन। लाखको गाडी करोडको इज्जत भन्ने नाराका साथ आउँछौँ हामी। सरकारी गाडी चढ्ने मान्छे लाखको गाडी चढ्छ, करोड नपुग्ने करोड मुनिको होइन, अनि तर उसको इज्जत चाहिँ करोडको हुन्छ। अहिले के छ, गाडी करोडको छ, इज्जत फुटिया कौडीको पनि छैन। अहिले सर झप्लेट राखे ल्यान्ड क्रुजर पाडो चढ्ने मान्छेलाई भ्रष्टाचारी आयो भन्छन्, इज्जत छ फुटिया कौडीको। अब सरकारी गाडी चढ्ने मान्छेको इमान्दारिताको कारणले गर्दा गाडी लाखको इज्जत करोडको। त्यो विश्वनाथलाई चाहिँ नि राष्ट्र ब्याङ्कको गभर्नरबाट हजुर राजीनामा दिनुहोस् भन्ने, हामी विश्वनाथ फाल्दैनौँ, योजना आयोगको उपाध्यक्ष बनाउँछौँ। यो फ्रीको पोस्ट, त्यो 100 करोडको पोस्ट किनुवामा राख्न पाइँदैन। बौद्धिकता पनि नष्ट भएन, क्षमता पनि रह्यो, त्यो त पोस्टपेड हो नि त, होइन? यस्तो किन राख्ने? न देशमा भएको बौद्धिकताको नष्ट गरिन्छ, न त्यो क्षमताको अब राष्ट्रको निम्ति प्रयोग गरिन्छ। अब बुद्धिजीवी बनाउने होइन मान्छेलाई, विद्वान व्यक्तित्व बनाउने हो। बुद्धिजीवी भने त बुद्धि बेचिदिने, पैसा ल्याइदिने, घरमा परिवार पालिदिने। बुद्धिजीवी, बुद्धि बेचेर आएको पैसाले जीवीको पार्जन गरे हुनाले बुद्धिजीवी। बुद्धिजीवीबाट काम चल्दैन, विद्वान व्यक्ति बनाउने हो। विद्वान व्यक्तित्व भए पछाडि त्यो अर्ती उपदेश र सल्लाहले चाहिँ नि लाखौँ लाख मान्छेलाई सुख पाउँछ। बुद्धिजीवीले उसका परिवारले मात्र सुख पाउँछ, बुद्धिजीवीको परिवारले मात्र।
होइन, यो जेनजी आन्दोलनको पर्दा पछाडिको गेम चेन्जर चाहिँ बालेन शाह रहेछन् होइन? अहिले उहाँले जे भन्यो त्यही भयो सरकारमा।
जोसुकै होइन, तपाईँलाई के मतलब? टाउकै नदेखाउनु न, यहाँ छोड्नुहोस्, बोधराज नेउपानेलाई कुरा नगर्नुहोस्।
बालेन शाहले अघोषित रूपमा यो अन्तरिम सरकार कब्जा गरिरहेछन्।
शेरचन्द्र ओलीको विरोध गर्दै आए पछाडि दुर्गा प्रसाईको पनि मञ्चमा चढेर भाषण गरे हो, हो। अनि राजाको पक्षमा माहौल बनेर आयो, चैते राजावादी बनेरै हिँड्या हो। शेरचन्द्र ओली त फाल्नु पर्यो नि।
होइन, तपाईँले स्वार्थको रोटी सेक्ने।
हिजो जेनजीहरूले कराउँदै आए, त्यसमा पनि सामेल भइहाले हो, होइन? भइहाले हो, रमिते भए पनि हुन्छु नि भनेर आएको। फाल्नु पर्ने छ नि त क्यान्सर, जसले फालिदिन्छ त्यही। बेला बेला रवि लामिछानेलाई पनि सपोर्टै गरेर गफ गरे हो, काँधैमा बोक्या हो। दलहरूको विकल्पमा वैकल्पिक यिनलाई फाल्ने दल निस्किन्छ कि भनेर रवि लामिछानेलाई साथ दिएकै हो। भिडियोमा खोजे पछाडि रविका सपोर्ट पनि भेटिन्छन्। रविले कमजोरी गर्ने बित्तिकै अम्लो ठडाएकै हो, हिजो पनि ठडाएको, कतिचोटि सुध्रिन्छ हो रवि। त्यहाँबाट किनेर निस्केर आएको भनेर निक्लिएको थिएन भने होइन, मैले गाली गर्छ रासोपा, हो। त्यहाँबाट ननिस्किया भए, संविधानभित्रबाट मान्छे खोज्ने भने भए जेल सरुवा हुँदैन थियो उसको। नकुबाट कहाँ थाहा छ, बालुवाटार जेलमा, त्यो पनि सितिमिति भेट्नु नपाइने ठाउँ होइन, त्यो जेल होइन,
महाजेल हो नि त्यो झन्।
बालुवाटार जनता छोराले सितिमिति भेट्ने ठाउँ हो। त्यस्तो जेल सर्ने कन्डिसन आइसकेको थियो। हतार भएर बाहिर निस्के पछाडि छिटो त्यही उही के अरे त्यो शेरबहादुरका त्यो बालुवाटार चुनाव जित्ने बित्तिकै त्यो नानीबाबु दाहालको र व्हाइट बडी देउबाको कुरो बिग्रियो भन्ने बित्तिकै होइन, त्यो गिरिबन्धु ओलीका आँगना पहिला पुगे जस्तो त्यस्तै हतार गरेर ख्वात्तै निस्किन अलि बिजोग भएन, हरिबिजोग भएन,
विजय जुलुस जस्तै निस्किनु भयो नि हात हल्लाउँदै।
घर्र लिएर गएर डिपी राई झिक्नु गएको कति चाँडो, डिपी अर्याल
डिपी हरि ढकाल।
साथीहरू लिएर क्वारलापै गइहालेछन्। कस्तो कति हतार।
देशभरि त कैदी भागे नि, गाउँ समाज टोलमा बस्नै गाह्रो छ भन्छन् पछिल्लो समय। 13-14 हजार कैदीहरू भागेछन्।
तपाईँको सुन्नु न, त्यो अहिले घर जल्या ठाउँमा पैसा छ रे, पैसा छ रे, सुन छ रे भने पछाडि कुदेर मान्छे गयो नि खोज्नलाई। त्योभन्दा पनि सुपरफास्ट गरेर डिपी अर्यालले आफ्ना कार्यकर्ता बोकेर नखुगा
उर्दी नै आएको थियो नि रवि दाई निकाल्न जाउँ भनेर।
रविलाई निकाल्न जाउँ भनेर। अहिले डर्दै गरे नेता घर पैसा रहेछ भनेर खोज्न हिँड्ने मान्छेको भोलि त्यो के अरे त्यो भाटभटेनी फुटाएर सामान बोक्ने र डिपी अर्यालमा के फरक भयो? अब आफूलाई चाहिए सामान झिक्ने सलाई गरेर लगाइदिने तिनीहरू। र अहिले रविको हालत उही भएन, बेकार रविलाई एक दिन धैर्य गर्नु पर्दैन। रासोपा नगएको भए त्यहाँ फुटाउन को गएको थियो तपाईँलाई थाहा छ। म अरू रासोपाले दोष लाउलान्, रविलाई त्यहाँ मार्ने कोही मार्ने गएको नि, रासोपा गएको पहिला उठाउन। तपाईँलाई मैले गलत बोलेको भए रवि लामिछानेलाई जनताले माया गरेको थियो। तपाईँ अहिले बानेश्वर हिँड्नुहोस्, जाउँ म देखाइदिन्छु। कन्फरेन्स हलको यतापट्टि नैऋत्य कोणमा, बानेश्वर चोकबाट नैऋत्य कोणमा हो, उत्तर पश्चिमको बिचमा एउटा के त्यो फलैचा
फल्चा।
फल्चा हो, फल्चा बनाएको छ नि फलैचा, त्यो फलैचाको काठै काठले बनाएको त्यत्रो रण के त्यो विध्वंस छ बानेश्वरमा, त्यसको छानाको झिँगटी पनि फुट्या छैन,
त्यो बारेको थोत्रे टिनै अझै त्यहीँ छ नि।
जस्ताको जस्तै छ हो।
हो,
भने पछाडि इथिक्स भन्ने कुरो के रहेछ? त्यो बालेन बदमास छैन, बालेनले बनाएको चिज जोगाउनु पर्छ भन्यो महानगरको।
महानगरले हो।
त्यही जनता हो, भिड हो नि त त्यहाँ सबैभन्दा भिड। 2 दिन भिड भयो कहाँ थियो?
मेन आन्दोलनै बानेश्वर चोक हो नि।
2 दिनसँगको सेन्टर पोइन्ट हो, आन्दोलनको सेन्टर पोइन्ट। 72 जनाले ज्यान गुमाएको ठाउँ हो त्यो हो।
हो।
त्यो ठाउँमा देशको जनताकै सम्पत्ति हो नि त पार्लियामेन्ट। त्यो शेरचन्द ओलीहरूको सम्पत्ति जस्तो गरेर पुरै ध्वस्त बनाइदिए। खड्गे गिरीले बनाएको शैतान निवास पुरै जलाइदिए। भैँसेपाटीको शैतान निवास खोजी खोजी होइन, मैले नाम राखेका नेताहरूको घर खोजी खोजी जलाए
गोदावरीको सभा हाल पनि जलायो।
जलाए हो। यिनका बैठक बस्ने हल पनि जलाए
भ्यू टावर पनि जलायो नि
अनि भ्यू टावर पनि जलाए। विकास त विकास हो नि त्यो।
झापाको।
त्यो जम्मै जलाउने मान्छेले बानेश्वरको इपी सेन्टरमा रहेको त्यो बालेन शाहले बनाएको
अझ बाल्न सजिलो काठै काठको फल्चा।
फलाइचा फल्चा है, नेवारीको फल्चा, हामीले भन्ने फलाइचा मान्छे कोर्नेलाई हो। त्यो एउटा त्यो त्यसमा तपाईँ अहिले गएर झिँगटी मात्रै फुट्या देखाउनुहोस् न एउटा, त्यसलाई घेरेको जस्ता जस्ता उता वाल फुटो, गोली होइन छातीमा गोली थापेर अर्को वाल फुटो, यतापट्टिको जस्ता बतासले नि उडाएन,
सिंहदरबार जल्यो, अदालत जल्यो होइन, उता चाहिँ उतापट्टिको यातायात जल्यो।
जल्यो। त्यो बेल्चा किन नजल्या? बेल्चा किन नजल्या? इज्जत इज्जत जनतालाई अहिलेसम्म बालेनको भित्री मती के होला, उद्देश्य के होला त्यो मतलब छैन, तर बालेनले गरेकोमा जनतालाई के लाग्यो, विश्वास लाग्यो त्यहाँ।
बालेनप्रतिको माया भएन।
बालेनले भ्रष्टाचार गरेको छैन, यो मान्छे काम गर्ने हो, गरेको काम जोगाउनु पर्ने भयो। बेल्चा जोगाएर पार्लियामेन्ट, बेल्चा जब 25 लाखको टेन्डर, अब 25 करोडले टेन्डरले बन्दैन त्यो, 2 अरब अरब छुटाउनुपर्छ, अरब।
त्यो पनि चाइनाले बनाइदिएको नि, राजा वीरेन्द्रले माग गरेर।
मलाई थाहा छ त्यो म कसले बनाएको, यिनले कति भाडा तिर्थे त्यो सबै थाहा छ नि। त्यो कन्फरेन्स हल होइन, अरबौँमा रुपियाँ पैसाको बजेट छुटाउनुपर्छ त्यसलाई, अरबौँ रुपियाँको। सिंहदरबार अरबौँ छुटाउनुपर्छ, खरबौँको क्षति भएको छ, यो हामीलाई थाहा छ। तर 25 लाखको बेल्चा किन जलेन?
फल्चा।
फल्चा, त्यो फल्चालाई कसैले त्यहाँ देखेका थिएनन्, त्यहाँ त्यत्रो भिडमा। अब भन्दै भयो यिनीहरूलाई सबै बालनले बोलाएका मान्छे बालनका जुलुस आएको बालनको जलाएनन् भने भयो। अनि त्यत्रो बालनका मान्छे रहेछन् भने यो देश तिमीहरू चाहिँ किन दारा किनेर बस्छौ? उसैले चलाउनु दिएन। तिमीहरू 33% भोटले के 27% भोटले देश चलाउने, 12%लाई 19 महिना सरकार चलाउन दिने, पुरै देश उल्टाउनेलाई किन नदिने? देशै उल्ट्या हो त। यस्ता ठुला कुरा यिनीहरूले गर्नु पर्दैन हैन। इथिक्स भन्ने कुरो के रहेछ, इमान्दारिता भन्ने के रहेछ, नैतिकता भन्ने कुरो के रहेछ। बानेश्वर चोकमा आएर नैऋत्य कोणप्रति गएर फर्केर हेर, अनि त्यो घर हेर, अनि त्यस पछाडि गएर हैन ईशान कोणपट्टि फर्केर हेर, त्यो हरिबिजोग हेर।
जस्तो अब जेनजीहरूको बालेनलाई नैतिक समर्थन, अनि यहाँ सुन्नुहोस् न, बालेनको यो अन्तरिम सरकारलाई प्रत्यक्ष रूपमा समर्थन, सुशीला कार्कीदेखि तपाईँको गृहमन्त्रीदेखि ऊर्जा मन्त्री, अब अर्थमन्त्री सबैलाई समर्थन।
जेनजीहरू त कम्तीमा 10 जना
अब यो अन्तरिम सरकारले जनताले चाहे जस्तो काम गर्न सक्ला त अब?
अब गर्दिनँ भने पनि नगरी सुख छैन, हुने भयो। गर्दिनँ भने पनि हुने भयो। काङ्ग्रेस त्यो निजी करप्टेड पार्टी, भाउजूको पार्टी यिनीहरूले नामसारी गरेर फर्काएर ल्याउँछन् ल्याउँदैन थाहा छैन। अर्को अब अहङ्कारी खड्गेगिरीको पार्टी जनताको पार्टी बनाउँछ कि बनाउँदैन मलाई थाहा छैन। ज्यानमाराको पार्टी हो क्रान्तिकारीको पार्टी बनाउँछ कि बनाउँदैन मलाई थाहा छैन।
उहाँ त आज आइसक्नुभयो पेरिस डाँडा, अब ठुलो भवन बनाउने भन्छन्,
त्यही भएर त रेबिज लाग्छ, त्यो थुनिहाल भने नि मैले
अब झन् ठुलो भवन बन्छ, अभिवादन कमरेड भनिसके प्रचण्डले।
त भन्छ। त्यही प्रकाण्डले भने छोराको नामको 41 अरब लिएर आएर बनाउने होला दुबईको पैसा, होइन कि सतीश लालसँग बाँकी छ उठाउन एनसेलको भागको पैसा सिङ्गापुरबाट, त्यही पैसा भयो त हो नि। अब यहाँ भएको घरमा भएको डढिहाल्यो कि छोरीका घरा नि छ त्यति नै थाहा पाएनन् कि त्यो नयाँ बजारको घरमा भएको चाहिँ तैजोगियो भनेर बसिया छ अरे प्रचण्डे। उही व्हाइट बडी देउबाले धुम्मा राईको घर जोगिया जस्तो धुम्मा राई घर जोगिहाल्यो नि,
ए जोगियो।
पैसा भएको घर मान्छे नबसिकन पैसा मात्र बस्ने घर। अमरेशले देखाए पैसा चाहिएन हामीलाई। अमरेश कुमारले सिङ्गो घर भाडामा लिएर नोटै नोटको चाङ राखेको छ भन्ने कुरो थाहा भएन। 12 बाई 10को कोठा छ नि, त्यो कोठामा 8 अरब 70 करोड रुपियाँ पैसा अटाउँदो रहेछ।
देउबा निवासमा त्यति पैसा जल्यो।
32 अरब नेपाली पैसा, 30 अरब, अनि विदेशी पैसा 50 करोड डलर, जम्मा 1 खरब।
ओ my God.
के को माया गर्ने, डढ्या पैसा के को गर्ने, फट अब सिद्धियो डढो।
होइन अब यो
30 अरब रुपियाँ पैसा राजस्व खातामा झन्डै अब 2 खरब जति आउने भयो, त्यति हो। मलाई खुसी लागेकै त्यही हो क्या, 2 खरब राजस्व भ्रष्टाचारीको कालो धन राष्ट्र बैङ्कभित्र कसैले थाहा नपाइकन लसुक्क छिरो यार, लसुक्क छिरो, क्या मजाले छिरो। अब 3 महिनाभित्र होइन अब नरन सरण गरेर निकाल्नुपर्छ, पख्नुहोस् अब आउँछ, अब नरन गरेर निकाल्नुपर्छ, नरन गर्न टाइम लाग्छ।
होइन अब यो संविधान यही जागो अब भनिएको छ, राष्ट्रपतिले पनि एउटा ल्याइसके, वक्तव्य ल्याइसके।
निउगते पछाडि झटार फालिदिने हार्या संविधान त हो नि त है, यो वैधानिक सामन्तवाद दस्तावेज।
होइन अब गणतन्त्र पनि जोगाइयो, संविधान पनि जोगाइयो भनिसकेपछि यही संविधान टिकेर कसरी काम गर्ने यो अन्तरिम सरकारले भन्ने कुरा होला नि।
ए हामी गाह्रो भयो भने फालिदिने, खड्गेगिरीको मती छैन हामीसँग चाहिँ। ऐनै चेन्ज गरेर अब यति होल्डिङलाई जग्गा दिए होइन, ऐनै चेन्ज गरेर गिरिबन्धु ओलीको बने होइन ऊ, ऐनै चेन्ज गरेर गिरिबन्धु ओली बने होइन, होइन यो वैधानिक सामन्तवाद झटार फालेर भने पनि जाँदैन नि त यिनलाई। कम्प्लिट हुन दिनुहोस्
अब यो संरचना कसरी उठाउने होला?
यिनलाई, अहिले मुद्दा हाल्ने हो, हेगमा र यहाँ बराबर लिएर जाने हो। यिनको नैतिक दायित्व छ भन्दा नि सडका अब त होइन 4 तला माथि होइन 4 लाख रुपियाँ दिएर पत्रकार बोलाएर शरीर जाँचेर चेक गरेर अनि क्यामेरा लिएर गएर यिनको अभिव्यक्ति खिचेर लिएर आएर पैसा पहिल्यै 4 लाख दिएर अनि व्यापार भयो भने त्यसको पनि लिने गरी त्यो अन्तर्वार्ता दिएको होइन सिद्धिएको डाउनलोड हुनुभन्दा अगाडि सम्बन्धित ठाउँमा पुगिसक्नुपर्छ यिनीहरूले। पत्रकारलाई अन्तर्वार्ता दिँदा नि
इन्डियाले त प्रवेश रोक लगाएछ नि होइन सीमाबाट, एसएसबीले त ब्रिफिङ गरिसक्यो नि नामै तोकेर।
छ त्यो लगा। अब यो देशको मात्रै होइन, इन्टरनेसनली यिनीहरू सबैको बिस्तारै अब कूटनैतिक नियोगमा तिनीहरूलाई पनि बोलाएर सर्लक्क कन्भिन्स गर्नुपर्छ। ए गए कति आनन्दले कस्तो मजाले गए। मैले लुत्तो फाल्दाखेरि सङ्घ पुगे, त्यही सङ्घको आवाजले भागे। सङ्घ पुगे होइन, मैले तपाईँलाई म देखाइदिउँला यहाँ के भनेर सङ्घ पुगेको थियो मैले। कान नभए हुन् पशुपतिनाथ, पशुपतिनाथ कान नभए हुन्। अर्को नमस्कार गरेर भन्छु, हे प्रभु पशुपतिनाथ, यिनलाई सद्बुद्धि दिँदै नदेऊ, यिनलाई कुबुद्धि मात्रै भरिदेऊ, कुबुद्धि मात्रै उल्टो उल्टो काम गर्न लगाइदिनुहोस् प्रभु, नत्र यी जनता मरे होइन। यी चारवटा सन्तानले सुख पाएर धेरैवटा सन्तानले दुःख पाए, त्यसकारण यी सुख पाउनेलाई कुबुद्धि दिई दुःख पाउनेको उद्धार गरिदेऊ प्रभु भनेर बोलेका थिएँ। ए पशुपतिनाथको कान रहन्छ, कान रहन्छ, ठ्याक्कै सुने कुबुद्धि मात्रै दिए त फेसबुक बन्द नगरे भए नजानी, अहिले दिन राजीनामा दिया भए नजानी, सेरेलाई जिम्मा लगाइदिया भए खुरुक्क खान पाउने, संविधान संशोधन गरिदिएको भए जनता नरिसाउने, त्यो आइतबारलाई लिएर गएर अनावश्यक त करोड करोड धरोटी राखेर जेल लिएर गएर नजाइदिया भए फेरि अर्को किसिमको मान्छे नरिसाउने, आइतबारे बाहिर राखेको भए आफै सिद्धिने रहेछ, आफ्नै मतले सिद्धिने रहेछ। त्यो हुने दुर्गा प्रसाईले आन्दोलन गर्न आएका दिन त्यो लेखनदास छ नि एउटा त्यति बेलाको गृहमन्त्री, न्यून भिजिबिलिटी लेखनदास, त्यो लेखनदासले गएर गोली ठोकेर त्यो महर्जन भाइलाई नमार्या भए यसलाई त्यो मार्ने बुद्धि लाग्यो नि त, यसलाई लड्दै गएर जडीबुटी जलो, पुलिसले नलखट्या भए जनताले नचाहिँदो गर्दो रहेछ, नचाहिँदो गर्ने रहेछ।
दमन पश्चात त जाग्ने रहेछ नि।
बानेश्वरमा कन्फरेन्स हल फुटाउनु लागेको दिन प्रहरी जति जम्मै कन्फरेन्स हलभित्र गएर कुरेर बस्या, सडकमा एकजना नै थिएन कर्फ्यू लाग्दाखेरि। अनि ल भन्नुहोस् मलाई, त्यो जनताले ठाउँको ठाउँ 19 जना त ती मरेको थिए नि त, मैले थु थु गरेर थुकेको थिइनँ अहिले दिन हो त्यो खाएको, त्यो मान्छे लडेको सिभिल हस्पिटलमा राख्ने ठाउँ नभएको हजारौँ मान्छेको सोतर बनाएको होइन।
त्यो त काँधमा किताब बोकेर छातीमा गोली खायो नि बच्चाहरूले, जेनजीहरूले।
त्यो सोतर बनाउँदाखेरि त्यो आन्दोलनकारीले दुर्गा प्रसाईको आन्दोलनमा बाने के तिनकुनेदेखि लखट्दै लिएर गएको, कति ठाउँमा आगो बाले। जेनजीको आन्दोलनमा प्रहरीभित्र जाकिएर प्रहरीले नलखेटे पछाडि कहाँनिर चाहिँ भौतिक क्षति गरायो ल भन्नुहोस् मलाई। क्षति भएको थियो? कहीँ आगजनी भएको थियो? टायर बालेको थियो? भोलिपल्ट बच्चाको त्यो खिचिएका फोटा देखे पछाडि सहन नसकेर अनि त्यस पछाडि गएर अनि हो रावण राजको अन्त्य भयो भकानीहरू, त्यही होइन, त्यो सन्तानद्रोहीहरूको सन्तानको रगत देखे पछाडि त्यो पीडाले अनि यो जल्या।
मुटु भक्कानियो नि ती लासहरू देख्दा बच्चाहरूको।
त्यही भएर मैले भनेको यो क्षति केही पनि होइन यिनलाई फाल्नुमा को तुलनामा। क्षति मात्रै हिसाब गरे अरबौँको क्षति छ, खरबौँको होइन क्षति हिसाब गरौँ भने यिनको घरा भएको पैसा र यिनले गरे मस्तीलाई हेर्ने हो भने यो केही पनि होइन।
खरबौँको छ।
मैले त अचम्म लागिरहेछ मलाई त्यो शरणार्थी राणा भन्ने मान्छे
एउटा महँगो रक्सीको पनि कुरा निकाल्नु भएको थियो।
होइन, हनिमुन घुम्न गयो जस्तो देशको कामको रिपोर्ट छैन, हनिमुन मनाउन गएको हो कि के हो भने जस्तो भयो हामीलाई राज्य दोहन गर्दै। रक्सी जम्मा अन्तशुल्क भ्याट काहीँ केही नजोडिकन 93,000 युरो अर्थात्
1 करोड होला,
1 करोड 49 लाख पर्छ,
1 करोड 49 लाखको
49 लाख अन्तशुल्क भ्याट नेपालको जोड्ने भनेदेखि त 3 करोड पुग्छ।
त्यो
तर त सामान्य हो नि, फेरि
क्वार्टर कि फुल रहेछ त्यो,
फुल हो त्यति पैसा 1 करोड।
एक फुललाई 1 करोड।
दुई भाइ बसेर खान थाल्यो भने 1 घन्टा 2 करोड जाम, दुई भाइले 1 घन्टा पो लाग्दैन त,
होइन त्यत्रो रक्सी निलिन्छ र त्यस्तो महँगो रक्सी बोधराज सर, कि पाइप लाएर निल्ने हो कि?
कस्तो नलिनु त्यो पर्दैन, केही गर्नु पर्दैन होइन, त्यस्तो होइन। त्यो मजाको रक्सी
त्यसलाई शीतन चाहिन्न होला है।
1.5 करोडको रक्सी किनिदिन्छ आफूलाई, त्यो 1500 किलोको मासु किनिँदैन। सितन पनि मिलाउने हो नि, कति मिलाएर खाने है। चिप्स बदम स्याउ पनि तपाईँको A1 फलफुलहरू हुन्छ नि, किलोको $7,000 $8,000 पर्ने हो, त्यस्तो सितन तोर राख्ने हो नि त त्यो खानुलाई त,
त्यो खाने आइटमको नामहरू त लेखेको रहेछ, हामीलाई त आउँदै आएन बोधराज सर।
होइन? सबै त्यहाँ सँगसँगै मिलाएर खानलाई होइन?
त्यो टिपेको रहेछ है, के हो के हो कन्फ्युज भयो।
हो। अनि त्यो लिएर गएर राखेर त्यो खाने, अनि त्यस पछाडि गएर ल ल ल, तर उसको लागि सामान्य हो नि, फेरि हामीले अचम्म माने नि करोड भने
हामीलाई ठुलो भएर नि त, उहाँहरूलाई थोरै भयो।
त्यो एमाउन्ट भएर गरे नि। यस्तो छ, 1 खरब रुपियाँ पैसा भएको मान्छेले त्यो रक्सी खानु किनेर र 10,000 रुपियाँ पैसा भएको मान्छेले पसला गएर 2 रुपियाँको सुन्तोला किनेर खानु एउटै हो,
लोकल हान्नु पनि एउटै हो, 20 रुपियाँको होइन?
होइन? 10,000 रुपियाँ पैसा भएको मान्छेले 1.5 रुपियाँको दालमोट किन्नु र 1 खरब भएको खरबपति होइन त्यो व्हाइट बडी देउबाले 2 करोडको रक्सी खानु भनेको 0.15% हो क्या त्यो, 0.01 होला त्यो। एक खरबको 1% भने 1 अरब हुन्छ, त्यसको 1% 0.001% भयो त्यो। 1 करोड भने 1 अरबको 1% हो त्यो। अनि त कसको खरबको 1% अरब, अरबको 1% करोड भनेको 0.01% हो त्यो करोड भने। अनि 10,000 रुपियाँ पैसा हुने मान्छेले 1 रुपियाँको सामान किने जस्तै हो खरबपतिको लागि त्यति मूल्यको रक्सी।
कति लुटे है देश, आमामामा।
त्यो सहिदिया त हो नि, तपाईँहरू जति जम्मै होइन, जति खायो नि टिकट पनि किन्ने, आफ्नो पार्टीको टिकट आफै किन्ने, त्यो भाउजूलाई बुझाउने सांसद हुँदा। अनि त्यस पछाडि गएर नियुक्ति हुँदाखेरि 100 करोडसम्म पैसा तिरेर गभर्नर हुने, 200 करोड रुपियाँ पैसा 200 करोड रुपियाँ तिरेर धितोपत्र बोर्डको अध्यक्ष हुने हो। अनि त्यस पछाडि गएर भिजिट भिसामा जनता बेचेर दिनको 10 लाख कमाउने, अनि सुन तस्करीबाट दिनको 20 लाख कमाउने, अर्थ मन्त्रालयबाट 20 लाख, गृहबाट 10 लाख, अनि यी पद बेचेर त्यत्रो पैसा, अनि दाल र चामल पैसै पर्दैन त्यति। के गर्नु त, बैङ्क राखेर नि सिद्धिएन, छोराछोरीलाई घुमाउन हिँड्दा नि निख्रिएन, पैसा लिएर आएर दिएको छ दिएको छ दिएको छ, हदै भयो भनेर कति खर्च लाग्छ भने लाग्छ नि 1 करोड जति खर्च हुन्छ भने खन्दैन त खाल्लो भनेर घरभित्रै खाल्लो खनेर पल पारेर राखिदिए,
सुन चाँदी पैसाहरू खाल्लो खनेर।
जम्मै राखिदिए, जम्मै राखिदिए होइन। अब त्यो भए पछाडि भगवान्ले के भन्ठाने भने अब यसको काल आयो, अन्तिम अवस्था भयो, यत्रो पैसा होइन खेर जाला कुहिएला भनेर स्वर्गमा गएर पनि यसलाई चिन्ता होला भनेर अब मेरो पैसा कुहिया छैन, डढेर सिद्धिन्छ, मेरै पाला डढो, मेरै आँखा अगाडि डढो, अब त उपभोग भयो नि त मेरो। हिल्टन किने होटल पनि गयो होइन। अनि त्यस पछाडि गएर त्यो भर्याङमुनि राखेको पैसा पनि सकियो, ढुक्क भयो, अब ढुक्क भयो, फ्रेस भयो।
गरगहना नि सिद्धिए।
अब बल्ल उत्तिसका बोटा समातेर हग्ने भयो सेरे,
त्यत्रो तलै गइसकेर अझै विदेशतिर पनि छ भन्छन् नि।
किन आउनु नि। 6000 करोड छ विदेशमा होइन। यतिखेर त्यो भ्रष्टाचार छानबिन आयोगको उच्च स्तरीय भ्रष्टाचार छानबिन आयोग होइन, त्यो बनाएर त्यो छानबिन आयोगको अध्यक्ष दुर्गा प्रसाईलाई बनाउनु पर्छ। कहाँ कहाँको कसको पैसा के के छ भन्ने कुरो त भन्या उसैले हो नि त, थाहा छ नि त।
सबै ल्यायो हो।
दुर्गा प्रसाईजी तपाईँ हजुर आएर यो छानबिन समितिमा बसेर हजुरले भने जम्मै पैसा ल्याइदिनु पर्यो दुर्गा प्रसाईजी मेरो तर्फबाट।
तर एउटा जनताको माग पुरा नभए हो कि यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनिएको थियो, अनि यो प्रदेश सभा पनि खारेज भएन, के हो यो, किन अल्झिरहेछ?
यस्तो छ, तपाईँ नआत्तिनुहोस्। एउटा कुरो के हुन्छ भने नि, हामी नेपालीको बानी कस्तो छ भने नि, यो मेरो बुढी आमा हुनुहुन्थ्यो क्या, म बुवाको दोस्रो बिहेको कान्छी श्रीमतीबाट जन्मिया कान्छो छोरो होइन, बुवाभन्दा म 43-44 वर्ष कान्छो होइन म। अनि मेरो हजुरआमाले म सानो भए पछाडि मलाई कलेज छिर्न आउने बेलासम्ममा 37 किलो 900 ग्रामको बनाइदिनु भएको थियो ज्यान होइन। तरदेखि सिवाय, दुधको तर र भातदेखि सिवाय कहिले नै होइन तरकारी खाएको भनेको आलु र बोडीको गेडादेखि सिवाय मुखा कहाँ केही हाल्नै दिए होइन, मैले खाएको थिएन।
मलाई अहिले पनि कतिवटा तरकारी बरु भोगै भयो भने खाँदैन, खाने बानी छ। त्यो मेरो बुढी हजुरआमाले बनाइदिएको मलाई। अनि ज्यान कतिको थियो थाहा छ? 37 किलो 900 ग्राम लिएर म कलेज छिर्या,
37 केजी
किलो 900 ग्रामको कलेजमा जम्मै मलाई हेरेर हाँस्थे साथीभाइहरू।
मोटो देखेर है।
बोली चाहिँ च्याङच्याङ क्यार क्यार गरेर कराउने होइन, हाँस्दै मान्छे मसँग। अनि काठमाडौँ आए पछाडि त बुढी आमा घरमा बस्नुभयो, यहाँ नखाइ भएन, भैँसी उहीँ गाई उहीँ। अनि यहाँ तरकारी खान थाले पछाडि अलिअलि फेरिँदै आएर अनि बजारमा के त्यो छ नि त्यो होइन शुद्ध अर्ग्यानिक होइन बाफमा पकाएको त्यो खान थाले पछाडि अनि साथीभाइले लिएर आएर होइन शरीरलाई चाहिन्छ भनेर समातेर मुखा कोच्याइदिए पछाडि अनि मोटाएको म।
भनेपछि अब बिस्तारै फाल्दै जाने हो नि त त्यसो भए।
अनि हो अब भन्नुहोस् है, मैले यो किन भने तपाईँलाई थाहा छ? यो घटनाक्रम किन भने नि मेरो हजुरआमालाई नातिको बिहे गरेर पनातिको मुख हेरेर मर्न पर्ने, पनाति हेर्नु पर्ने रे मर्नलाई। अनि काल कतिखेर, अब काल मुनि पुग्नु भएछ 84 वर्ष बुढी, अलिकति ज्वरो आयो कि ना, ज्वरो आउने बित्तिकै भुक्लुकी मरिएला। अब बिहे नै गरेको छैन, बिहे गरे पछाडि जन्म नै 9 महिना लाग्छ, बुढीलाई जहिले नै आपत पर्दो रहेछ।
पनाती हेर्दा स्वर्ग गइछ भन्छन् नि त, स्वर्ग जाने मन।
पनातिको मुख हेरेर म स्वर्ग जान्छु भनेर हजुरआमा लाग्नु भएको, हजुरआमालाई ज्वरो आउने बित्तिकै बिहे नै गरेको छैन मेरो। अनि अब बिहे गरे पछाडि कम्तीमा 1 वर्ष त पनातिको मुख हेर्न कुर्नुपर्छ, फ्याटै जन्मिहाल्यो नि होइन, अरू 10 महिना त लाग्यो नि होइन। अब बुढीलाई ज्वरो आउने बित्तिकै बिहे नै नगरे मान्छेको पनातिको मुख के हेर्नु, बुढीलाई जहिले पनि टेन्सन हुन्थ्यो। हामी नेपालीको बानी त्यही टेन्सन भयो बुढी आमाको जस्तो, आजै चाहियो पनाति, आजै हुँदैन, पनाति बिस्तारै आउँछ, बिस्तारै आउँछ
भर्खरै चाहियो होइन? बिहे भएको छैन, छोराछोरी चाहियो।
छैन। अनि बिहे गरे पछाडि होइन, अनि बिहे गरेको 6 महिना भए पछाडि अब पनाति नदेखि नि नातिनी बुहारी देखि होइन, अब मलाई भो भन्नुभयो। बिहे गरेको 6 महिनामा हजुरआमा जानुभयो,
बिचरा।
मेरो हजुरआमा। मैले गाउँबाट घर हिँड्ने बेला, काठमाडौँ आउने बेला, पढ्ने बेला जहिले नि रुने, किनभने म मऱ्यो भने के गर्नु, तिम्रो काठमाडौँ लाग्यो, महिना दिनमा एकचोटि फर्किने गाउँ, म नआई तपाईँ मर्न पाउनुहुन्न नि फेरि। अब म 1 महिनालाई काठमाडौँ गएँ, 1 महिना ढुक्कले बाँच्ने, अनि त्यसपछि म आउँछु अनि मर्नुपर्छ हजुरआमा भन्थे। अब कहाँ तैँले भने जस्तो हुन्छ भने म नआई चाहिँ मर्न पाउनुहुन्न भनेको थियो। संयोग कस्तो भयो भनेदेखि मेरो हजुरबुवाको श्राद्धको दिन हजुरआमा हामी घरमा श्राद्धको दिन सबै जम्मा हुन गएका थियौँ। त्यही दिन हजुरआमा बिहान हजुरबाको श्राद्ध गर्ने दिन सकलक्क ढल्नुभयो। अनि त्यस पछाडि गएर त्यसपछि निक्लिनु भएन। अनि बिस्तारो गए पछाडि अब गाउँतिर त्यो हस्पिटल लिएर जाने भन्ने कुरो गएन। अब बुवाले होइन मलाई कान्छी फुपू लिन जा भनेर पठाइदिनु भयो, अर्को दाइलाई उहाँ के ठुली फुपू लिन पठाइदिनु भयो होइन, अर्को पलारा भाइलाई छोरोलाई जा बाउन लिन भन्नुभयो। के गर्ने भने गाईदान गर्न रे भने हजुरआमा बाहिर राखेर गाईदान गर्ने भनेर जम्मा गरे। अब केटाकेटी भर्खरको, अनि जम्मै गाउँभरिका मान्छे आउने, हजुरआमालाई गाह्रो भएछ, ए आमा नारायण भन्नु नारायण भन्छ, आमालाई मर भने त रहेछ नि त्यो, अहिले पो बुझेँ त मैले, हँ आमालाई मर पो भने रहेछ त, नारायण नारायण भन्नु भन्दा भनेको त 10-15 दिन पछाडि हजुरआमा बित्नुभयो हो।
यो त रुन्चे हाँसो होइन? स्वर्ग गइयोस् भगवानको नाम लिँदा।
भने पछाडि हिजोको चलन त्यही रहेछ, आज आएर थाहा पाइछु त्यो बिरामीका काना गएर नारायण भन्नु न भनेर भन्नु मान्छे भनेको नारायण भन्नुहोस् भने होइन रहेछ क्या, गरुड पुराण सुने नारायण भन्नु स्वर्ग गइन्छ भनेर हराएको रहेछ। तर अब त्यो बिरामीको पीडा भएको मान्छेले भगवान् सम्झिँदो रहेछ, यसले मर भने सम्झिँदो रहेछ होइन। त्यो नारायण भन्ने बेला छेउमा लौरो भएर बल भयो भने त त्यो लौरो टिपेर हानिहाल्छ नि मान्छेले।
भनेपछि अब यो बिस्तारै फाल्ने हो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्ने हो नि त।
हो त्यो पनि राइट टु रिकल सहितको फिर्ता बोलाउने अधिकार सहित
काम गरेन भने फिर्ता बोलाइहाल्ने।
बोल्ने नगर्नेलाई शुद्ध फिर्ता बोलाउनु पर्छ। मैले यतिको बोली जनता छोराले पत्याए मेरो बोलीमा नसक्ने भए किन बोल्ने?
काम गर्न नसक्ने कुरो किन बोल्ने?
झुट्टा आश्वासन दिनै पाइएन होइन?
यिनीहरू आगो किनेर ल्याइदिन्छु भन्ने अन्धालाई, ए नक्कली खुट्टो आउँछ तेरो नक्कली र सकली छुटाउनै नसक्ने, त्यसको भन्दा बढी काम गर्छ, ठेस लाग्दा नि दुख्दैन यार भनिदिने, त्यसले भोट ठोकिहाल्छ लङ्गडालाई। अहिले बजारमा के के गरिसक्यो अमेरिकाले, खुट्टो किन्न पाइन्छ बाबु, मैले चुनाव जितेँ भने तँलाई खुट्टो किनिदिन्छु, त्यो खुट्टो त यति आनन्दको नि बाबु, सर्पले टोके पनि विष लाग्दैन, ठेस लाए पनि दुख्दैन, यसले भन्दा राम्रो काम गर्छ, मिसिनले काम गर्ने कस्तो मजा छ भनिदिने, भोट लिइदिने।
त्यो त बैरालाई वाकम्यान किनिदिन्छु भने जस्तो भइगयो नि होइन?
हो के चाहिँ बाँकी राखेको त यिनीहरूले, के चाहिँ बाँकी राखेको त यिनीहरूले?
उफर बैराहरूलाई उफर किनिदिन्छु,
यहाँ सुन्नुहोस् है, भोट माग्न गएको ताली पड्काउने म,
अन्धाहरूलाई टिभी किनिदिन्छु भने जस्तो भएन?
यहाँ सुन्नु न, भोट माग्न गएको होइन, ताली बजाउने म होइन। मोबाइलको जमाना थिएन, 56बाट हामीले 55 56बाट 55मा अरूकै पहुँचमा थियो, 56मा हाम्रो पहुँचमा आइपुग्यो होइन। मोबाइल 6 रुपियाँ मैले 8 रुपियाँ रिसिभ गरेँ, 2 रुपियाँ रिसिभ गरेँ, 8 रुपियाँ फोन गरेँ। त्यो बेलादेखि मैले मोबाइल चलाउन थालेको थिएँ हेर्नुहोस् है। अनि त्यस पछाडि गएर हामीले त्यतिखेर कलेजमा पनि हाम्रो साथीभाइको नाम भन्दैन थियौँ होइन। 23 22 46 कहाँ छ भने पछाडि मेरो मदन भाइ आउँथ्यो,
सिम्बल।
न टेलिफोनको नम्बर भने पछाडि मान्छे चिन्नुपर्ने हामीले होइन। 28 11 76 दाइ आयो भने पछाडि म आइपुग्थेँ 98 41को। 23 22 46 मेरो भाइ मदनको। कण्ठ अहिलेसम्म कण्ठ हुनुको कारण कतिवटा भेटिसके गइसके त्यो त्यति कण्ठ गरेको थियो, त्यस्तो अवस्था थियो हेर्नुहोस् है। भनेपछि त्यो बेलामा यिनीहरू भोट माग्न गएको के भने थाहा छ, गाउँमा भैँसी पालेर 20 रुपियाँ मानाले पनि दुध बेच्न परेन भने यत्रो भकारो सोरेको, त्यत्रो लगानी गरेको, सोत्तर पानी घरका 4जना मान्छे बसेर त्यति पैसा नै आउँदैन भने होइन, किसानले त्यति नै पाउँदैन भने किसानको उन्नति चाहिँ कसरी हुन्छ भने त्यस पछाडि गएर जम्मै किसानले ताली पड्काए भटटटटट। बिहानको कोर्सभा सिद्धियो, दिउँसो बनेपा बजार आइपुग्यो। अब बजारमा त किनेर खाने छ, जाबो दुध तपाईँ र हामीले दिनौँ खानुपर्ने दुध 15 रुपियाँ मानौँ, कम्तीमा 10 रुपियाँ मानौमा दुध खान पाउनुपर्छ हामीले, त्यति नपाए के जनता भन्ने, त्यहाँ पनि ताली खाएको। 20 रुपियाँ बनाइदिन्छु भन्ने नि भोट हालो हो, 10 रुपियाँमा तिमीहरूले खान पाउँछ भनिहाल्यो नि भोट हालो। चुनाव जितेर आयो नेता, अनि 30 रुपियाँ माना भयो, खानेलाई 30 रुपियाँ, बेच्नेलाई 18 रुपियाँ झारिदियो, 15 रुपियाँबाट 14 रुपियाँ झारिदियो, दाना खुवाउनु पर्ने बनाइदियो। अब दाना खुवाउने बित्तिकै भाउ घटो। यस्तो हुन्छ यो राजनीति। आजको राजनीति त होइन। आजको राजनीति घरको कहाँनिर कति पैसा राखे, कति पैसा रहेछ तपाईँलाई थाहा छ? मैले छलफल गरेर निकालिदिएको थिएँ, हिसाब गरेँ 8 खरब 8.5 खरब हुन्छ, 32 खरब रुपियाँ पैसा हटाउँदो रहेछ सेरिया घरा जलेका कोठाहरूमा। 25 अरब रुपियाँ पैसा होइन, सेरिया घरा 32 अरब, 33 अरबको हिसाब आयो, 2 अरब जति विदेशी पैसा, त्यसले गर्दा 1 खरब भयो, 30 अरब नेपाली। नानीबाउ दाहालको घर चोटा राखेका पैसा 25 अरब, विदेशीको काउन्ट भएको छैन, त्यो गर्दाखेरि 30 देखि 35 अरब रुपियाँ पैसा नानीबाउ दाहालका हरा जल्यो जल्यो जल्यो।
खुसी हुनुहुन्छ?
कह त राष्ट्र खाता जम्मा भएको पैसाले म खुसी हुन्न?
अब त्यो पैसा जम्मा हुन्छ जलेको?
आइहाल्यो नि त्यो त, कट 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 गर्ने नोट आइसक्यो त, मैले भनिरहेको छु नि त मोडालिटी। अब डिमोनिटाइजेसन हुन्छ, अब मैले उठाएको कुराहरू हुन्छ, 500 र 1000को नोट हटाउने हो, अर्को प्रकृतिको ल्याउने हो एकचोटिलाई, त्यो अर्को प्रकृतिको नोट छापेर अनि तिमीहरूका भयो त्यो नोट लिएर आऊ, हामीले नयाँ नोट दिन्छौँ लैजाऊ भनिदिने हो। डढ्या नोट लिएर को आउँछ? चोरेर लिएर गएको मान्छेले स्रोत खुलाउनु नसक्ने नोट लिन कहिले आउँछ?
भनेपछि त्यो जलेको पनि पैसा राज्यको खातामा आयो भने त अब।
सर्लक्क पहिला छिरो, पहिला छिरो धुवाँ बनेर अहिले त्यो जम्मै नोटको धुवाँ जति छ नि अहिले गएर त्यो बालुवाटारमा नेपाल राष्ट्र बैङ्कको कार्यालयमा मुनतिरपट्टि गएर बसेको छ।
उसको तमसुक नि त्यो त
अनि धेरैले चाहिँ चिन्ता लिएको थियो, त्यत्रो जलाएको भन्दा बरु राज्यको नाममा ल्याउनु पर्छ भन्दै आइहाल्दो रहेछ नि होइन, आइसकेछ।
आएको आइसक्यो नि, त्यो मात्रै आएर रोसीले बगाएको आएन।
अह अह
पोहोरको साल 12 गते कति पैसा बग्यो घर घरमा भएको मान्छेको?
अह
भलै होला यस्तो चाङ थिएन होला, 4 लाख बग्या सुकुम्बासीले देखाएको छ नि, त्यो 4 लाख नै आयो क्या।
बोधराज सर अब अस्ति अस्ति देउबा प्रचण्ड ओलीलाई सुन्दैनन् के म्यासेज दिने भन्नुहुन्थ्यो, अब त सुन्छन् कि अन्तिममा के म्यासेज दिनुहुन्छ?
नसुने भएदेखि भाइरल हुन्छ, जसरी पनि कानमा पुऱ्याएको होइन। त्यसमाथि सुन्दैनन् भन्नु पर्दैन। अहिलेका प्रस्तुति तपाईँले देखिसक्नुभयो, हामी एकदम स्पष्टसँग जान्छौँ। मलाई स्वार्थ काहीँ कतै केही चाहिएन, पद चाहिएन, तलब चाहिएन, केही चाहिएन। मैले उठाएको कुरो सही हो कि गलत हो, चारजना मान्छे राखेर बैठकमा कुरा गरौँ, चारैजनाले सही हो भन्यो भनेदेखि काम गर्नु। म कुरो चाहिँ उठाउन जान्छु,
भने अर्थ मन्त्रालय जानुहुन्छ,
मजाले सहयोग गर्नै जान्छु नि।
रामेश्वर फैलसँग सहकार्य गर्नुहुन्छ।
कुलमानले त जम्मा कुलमानले त छ नि त्यो बक्यौदाको आधी मात्रै पैसा उठायो भने नि हाम्रो ह्याप्पिनेसको इन्डेक्स 5 अङ्कले माथि जान्छ, 5 अङ्कले नेपाली जनताको।
अराइसके नि हिजो हितेन्द्र देवलाई निर्देशन दिइसके पैसा उठा भनेर।
त्यो त अब हितेन्द्र देव त घर छैन अब होइन, दिदी कहाँ गएर बस्ने कुरो भएन, अब ससुराली जान्छ घर जहीँ बस्न, हिँडिहाल्छ नि त्यो। सुशीला श्रीमानले क्याबिनेट फर्मेसन भइसके पछाडि नमस्कार गर्ने हो चट्ट। कृपया तपाईँहरूले किनेर लिएका पदहरू इमान्दारिताका पूर्वक, बेमानीका साथ लिएको पद इमान्दारीका पूर्वक छोडिदिएर जानुहोला। हजुरहरूको उच्च सम्मान गर्दै हजुरहरूले नकिनिकन पनि हजुरहरूको ज्ञान र सिप राज्यले उपभोग गर्नेछ। होइन छानबिनमा पर्नुभयो भने होइन शेरचन्द ओलीसँगै बसेर गफ चुटेर खाना पाउनु हुनेछ भन्ने हो। त्यस पछाडि भट्टाभट राजीनामा दिँदै उही अस्ति शेरले छैन पर्चने भागिदिएर भागिहाल्छन् नि, घर जुलुस आयो भनेर पर्चने भागेन, त्यसै गरी भागिहाल्छन् नि।
सबै भागेछन् नि माओवादी त लुक्न सिपालु, कुनै नेतै भेट भएन नि।
त्यति मात्रै हो। ए हेप्ने बासकोटा, ठोक्ने बस्नेत, आठाने पौडेल, टेरामस बस्नेत होइन, अनि त्यस पछाडि गएर यो मटन काजी, टाइमरी खतिवडा, बतासे भट्टराई, अनि त्यस पछाडि गएर नन्दकिशोर सुन, अनि त्यो
सूर्य थापा, ईश्वर पोखरेल,
अनि घाम थापा, अग्नि लामा, अग्नि लामा चिन्नुहुन्छ नि,
अग्नि सापकोटा भन्नुभयो होला।
लामा लामा राजु लामा होइन, अग्नि लामा होइन, यिनीहरू देख्नुभयो नि घर थिए, जीवितै छन् त, भित्र भए त डढिहाल्थे नि। बिचरा हिल्टनमा डढे, भाटभटेनीमा डढे, यिनीहरू परेनन्। त्यो हो नि त।
हस् बोधराज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, नमस्कार।